उहाँ पवित्र हुनुहुन्छ। अब घृणा गर्ने मानिसहरूको अपवित्र मेरो शरीरमा कसरी म थाम्न सक्छु भनेर उहाँले एकदम आफूलाई निचोरेर, आफूलाई एकदमै निचोर्दा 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 एकदमै म सहन सक्दैन प्रभु भन्ने बेलासम्म पुग्दा बेला पनि उहाँको पसिना चाहिँ आँसु, उहाँको पसिना चाहिँ रगतमा परिणत भएर तल झर्ने बेला चाहिँ उहाँले चाहिँ हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेको के हो?
साथीहरूका उपस्थितिमा त हामी अरूलाई सुम्पिन्छौँ, तिनीलाई खोज्नु पर्यो कि परेन? तपाईँहरूले सुसमाचार प्रचार गर्नुभएको छ, तिनीहरूलाई के गर्नु पर्यो? प्रभुमा डोर्याइराख्नु पर्यो। अनि खोज बाइबल है, बाइबलका अध्यायभित्रबाट पदहरू खोजेर उनीहरूलाई सिकाउनु पर्यो।
गुड मर्निङ सबैजनालाई। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला, मलाई यो आशा छ।
एकपटक चाहिँ क्रुसमा जानुभन्दा अगाडि उहाँले चाहिँ पितासँग बिन्ती गरेको कुरा चाहिँ हुनसक्छ भने पिता यो कचौरा मबाट हटाइदिनुहोस् भनेको है। यो कचौरा मबाट हटाइदिनुहोस् भने किन यो कचौरा मबाट हटाइदिनुहोस् भनेको पछि उहाँ धेरै पवित्र हुनुहुन्छ है। पवित्र र अपवित्र कुरा मिल्दैन। अनि उहाँ चाहिँ पाप नचिन्ने परमेश्वर, बाइबलले भन्छ उहाँ पाप नचिन्ने परमेश्वर है। त्यसो भए उहाँ पवित्र हुनुहुन्छ। अब बिना गर्ने मानिसहरूको अपवित्र मेरो शरीरमा कसरी म थाम्न सक्छु भनेर उहाँले एकदम आफूलाई निचोरेर, आफूलाई एकदमै निचोर्दा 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 एकदमै म सहन सक्दैन प्रभु भन्ने बेलासम्म पुग्दा बेला पनि उहाँको पसिना चाहिँ आँसु, उहाँको पसिना चाहिँ रगतमा परिणत भएर तल झर्ने बेला चाहिँ उहाँले चाहिँ हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भनेको के हो? यो तपाईँ र मलाई प्रेम गरेको कारणले, हामीलाई प्रेम गरेर, हामीलाई प्रेम गरेर, तपाईँलाई प्रेम गरेको कारणले, तपाईँलाई माया गरेको कारणले है।
आमेन।
उहाँले माया गरेर तपाईँ र मलाई चाहिँ अनुग्रह चुन्नु भएको छ है। प्रेम गरेर तपाईँ र मलाई छान्नु भएको छ यो व्यक्तिहरूको बिचमा। अब उहाँ चाहिँ हाम्रो हृदयमा भएर अनि परमेश्वर येशूमा विश्वास गरेर हामी नयाँ जन्म भयौँ है। अब हामीलाई दोस्रो मृत्यु र दोस्रो दण्डको आज्ञा छैन। त्यसो भए प्रभु येशूलाई विश्वास गरेर अब हामी नयाँ सृष्टि पनि भयौँ है। नयाँ सृष्टि भनेको पुरानो स्वभावहरू त्यागेर अब नयाँ स्वभावहरू सिर्जना गरेर यो समाजको लागि जिउनुपर्छ है। अनि यो समुदाय, यो घरको लागि, आफ्नो घरको लागि, आफ्नो समाजको लागि, यस समाजको दुःख मेरो दुःख हो भनेर लाग्नुपर्छ कि है। यो मेरो परिवारको दुःख चाहिँ मेरो दुःख हो, यो गाउँको आँसु चाहिँ मेरो आँसु हो, यो गाउँको रुवाई चाहिँ मेरो रुवाई हो, मेरो वेदना हो भनेर लियौँ भने हामीलाई धेरै धेरै समाजको लागि काम गरे पनि हामीलाई थाक्दैनौँ हामी है, निराश पनि हुँदैन, हामीलाई व्यर्थ पनि लाग्दैन, किनभने गुमाएर म परमेश्वरलाई आराधना गरेको छु भन्ने कुरा हो है। निचोटमा आज हामीले सिक्नुपर्ने अन्तिम कुरा के छ भने उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अनि सृष्टिकर्तालाई चाहिँ हाम्रो हृदयमा ल्याउँ अनि तपाईँको जीवन पनि नयाँ सृष्टि गरिदिनु हुनेछ। तपाईँद्वारा यो समाजमा तपाईँले ठुलो अतुलनीय योगदान पनि परमेश्वरले पुर्याउन सक्नुहुनेछ। आमेन।
आमेन।
हुन्छ, एकैछिन हामी प्रार्थना गरौँ।
तपाईँले लगिदिनुहोस्, बहिनी हुनुहुन्छ यहाँको। झर्ना घरती मगर
त्यहाँ जानुभयो।
आउनु भएको थिएन, बिरामी हुनुहुन्थ्यो। तपाईँले लगिदिनुहोस् बहिनी झर्नाको पनि। विमला केसी आउनु भएको छैन? विमला केसी पनि तपाईँले लैजानु।
त्यो गर्दा हुन्छ।
विमला केसी, ईश्वर नेपाली, कविता नेपाली, सरिता खड्का, शोभा बुढा, लक्ष्मी बुढा, लक्ष्मी बुढा आउनु भएको छैन? राखिदिउँ न त हामीले। एलिसा कंवर मगर, शर्मिला चौधरी,
भयो।
निमकुमारी पुन मगर, गीता घरती मगर, उहाँ चाहिँ अपरेसन काठमाडौँ अपरेसन भएको थियो, आउनु पाउनु भएको छैन के भने। टेक कुमारी विक, रामविलासी चौधरी आउनु भएको छैन? अस्मिता विक, सुन्तली घरती खै तपाईँले लग्नु।
आउनु भएको छैन।
वीरमा विक, सुबिता चौधरी, सुनिता, अरे कुन हो सुनिता?
सुनिता नेपाली।
विनिता रोका, अनिता परियार, अशोक घरती।
सबैको नाम
यहाँ पहिला लेखेको त्यो धेरै मान्छेको भएर अब नयाँहरूलाई पनि त्यो नयाँ पनि दिनेछौँ। नयाँहरूलाई पनि रोकेको छु कि आज।
नयाँहरूलाई पनि दिनु।
तपाईँको नाम के अरे? कमला घरती। जानुहोस् उता, बुक लिन जानुहोस्। भीमा पुन, तपाईँको हो। लुमा पुन, बसन्त गीत। तपाईँ जानु। तपाईँको ऊ खै बहिनी
बुढी बाहिर गएको छ, बाहिर छन्,
सुनिताको आमाहरू खै गइहाले।
गए तिनीहरू
ऊ त्यो ऊहरू हुनुहुन्न,
अनि त्यहाँ अब टेक कुमारीको हजुर
तिन आमा छोरी हुनुहुन्न, उहाँलाई दिँदा हुन्छ।
नयाँहरूले के तपाईँको सङ्गतिको घरेलु सङ्गति नयाँहरूलाई दिनु हुन्छ। धन्यवाद। यो समय हामी चाहिँ पुस्तक वितरण गर्नको लागि हाम्रो म्याडमलाई धन्यवाद दिन्छौँ। अब फेरि उहाँद्वारा नै हामी केही कुराहरू हामी सिक्नेछौँ, त्यसपछि हामी छोटो क्लास गरेर हामी घर जान्छौँ है। उहाँले चाहिँ हटाएर होला, पहिला चाहिँ उहाँलाई समय दिनेछौँ। ल।
हुन्छ, येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
अब आज त सायद कुनै पनि क्लास हुँदैन होला यत्रो जति होइन, अर्को दिनबाट क्लास हुने होला। म थोरै कुरा भन्छु है त। तपाईँहरूले अब यो किताब जो पाउनु भएको छ, अनि 2 तिमोथी 2:2 लाई अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्यलाई सुम्पिनुपर्छ। योभन्दा अगाडि पनि तपाईँहरूले के पढ्नु भएको थियो? खोज बाइबल पढ्नु भएको थियो होइन? बाइबल खोज यो अगाडि भन्ने विषय। अहिले चाहिँ के छ? खोज बाइबल छ होइन? बाइबललाई खोज रे। अब विश्वासयोग्य मान्छेलाई सम्झिने कुराहरू त छ, अनि तिनी मान्छेलाई खोज्नु पर्यो नि त बाइबललाई। अनि तिनीहरू मान्छेसम्म पुर्याउनलाई हामीले के गर्नु पर्यो? खोज्नु पर्यो होइन? खोज बाइबल होइन? बिना बाइबलको पदले हामी खोज्न सक्छौँ? सक्दैनौँ। महिना 3 हप्ता हुन्छ होइन? अहिले जाडो महिना त सायद 5 हप्ता छैन होला। अब चाहिँ जाडो महिना चाहिँ 3 हप्ता अथवा 4 हप्ता हुन्छ। त्यस कारणले तपाईँहरू कोही पनि नछोड्नु होला। यहाँ के भनेको छ? यहाँ खोज बाइबल भनेको छ होइन? साक्षीहरूका उपस्थितिमा त हामी अरूलाई सुम्पिन्छौँ, तिनीलाई खोज्नु पर्यो कि परेन? तपाईँहरूले सुसमाचार प्रचार गर्नुभएको छ, तिनीहरूलाई के गर्नु पर्यो? प्रभुमा डोर्याइराख्नु पर्यो। अनि खोज बाइबल है, बाइबलका अध्यायभित्रबाट पदहरू खोजेर उनीहरूलाई सिकाउनु